सम्पूर्ण नमस्ते, जय नेपाल। सर्वप्रथम म आज यस समिति पूजाजी लगायत सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। हामीले सबैले खोजेको इस्युहरू फास्ट ट्र्याक लगायतमा चाहिँ हामीले तपाईँले भ्रमण गर्ने अवसर दिनुभयो, हामीले अनुगमन पनि गऱ्यौँ। लाग्छ हामी 5जना मान्यज्यूले राम्रो स्थलगत भ्रमण गरिसकेपछि यद्यपि हाम्रो अहिले मान्य सोमनाथ कोटवालजी र मान्य गोमा तिमिल्सिनाजीले धेरै कुरा ब्रिफिङ गरिसक्नुभयो, त म सबै कुरामा फेरि दोहोऱ्याउन चाहन्न, तर के कुराहरू सबैले चासोको विषय हो अहिले चाहिँ सन्दर्भमा चाहिँ। र विशेष गरी म दुईवटा कुरामा मेरो अब गम्भीर चासो, सबैको चासो पनि होला त्यो चाहिँ यो फास्ट ट्र्याकको सन्दर्भमा चाहिँ लामो समय भइसक्यो, लामो वर्षै भइसक्यो। सबैलाई थाहा छ फास्ट ट्र्याक नेपालको आर्थिक समृद्धिको एउटा लाइफ लाइन पनि हो। फास्ट ट्र्याक समयमै बन्न सक्यो, सञ्चालन हुन सक्यो भने नेपालको जिडिपी पनि एराउन्ड 1% बढ्न सक्छ, त्यो चाहिँ सबैलाई थाहा छ त्यो कुरा चाहिँ। र यसको बावजुद पनि काठमाडौँसँग जोडिएको राष्ट्र गौरव आयोजना किन बन्न सकिरहेको छैन? हिजोको दिनमा हाम्रो एउटा समस्या के थियो भने सबैको गुनासो रुखहरू काट्न कटान भएन, जग्गा अधिग्रहण भएन लगायतका विभिन्न कुराहरू थियो। अब त्यो पनि छैन अब खास गरी त्यो चाहिँ। र अहिले पनि मैले कि हिजो कि मिडियाहरूको मैले न्युज हेर्दाखेरि चाहिँ यो राष्ट्र गौरव आयोजनाको जसले नेपालको सेनाले जिम्मा लिनुभएको छ, उहाँले के भन्नुभएको छ भने अब चाहिँ 2 वर्षमा चाहिँ सरकारले सबै कुरा बजेट दियो भने हामी सम्पन्न गर्न सक्छौँ। मलाई लाग्छ यो तपाईँ पत्रकार साथी पनि आउनुभएको छ, हामी नै स्थलगत भ्रमण भइसकेपछि र त्यहीँको इन्जिनियर, त्यहीँको निर्माण व्यवसायको साथीहरू, हाम्रा नेपाल आर्मीका जो प्राविधिक मित्रहरू र सँग लामो छलफल भइसकेपछि मलाई के लाग्छ यो फास्ट ट्र्याक कहिले बन्छ भन्ने कुरो चाहिँ फेरि के टुङ्गो छैन अहिलेसम्म चाहिँ। हिजोको दिनमा मिडमा 2 वर्ष, केही समय अगाडि यही नेपाल सरकारको प्रधान मन्त्रालयले हामी 4 वर्षभित्र निर्माण गर्न सकिन्छ भन्नुभएको थियो, तर स्थलगतको हामीले निरीक्षण गरिसकेपछि 4 वर्षभित्र पनि बन्ने कुनै छाँटकाँट देखिएको छैन। आज नयाँ सरकार आएको, ठुलो सरकार, बलियो सरकार र तीव्र गतिमा काम गर्ने सरकार आइसकेपछि 4 महिना भइसक्यो र के के समस्याहरू छ त? फास्ट ट्र्याक किन बन्न सकिरहेको छैन? पोलिसीमा के समस्या छ? यो स्थानीय रूपमा साइटमा के समस्या छ? यी समस्यालाई सम्बोधन गरे होला जस्तो लागेको थियो। लाग्छ कुनै कुराको सम्बोधन हुन सकेको छैन त्यो कुरा चाहिँ। 4 महिना अगाडि वर्ष जुन समस्या थियो, किनभने 7 वर्ष भइसक्यो नि त। 1 खर्ब, यसको त 1 खर्ब 16 अर्बबाट यो लागेको ठेक्का अहिले 2 खर्ब 11 अर्ब भइसक्यो, यसको चाहिँ डबल भइसक्यो त्यो कुरा चाहिँ। र के कारणले बन्न सकिरहेको छैन, कुनै किसिमको त्यो कुरालाई अहिलेको सरकारले एड्रेस गर्न सकेन। जस्तो हामीले स्थलगत हामीले अध्ययन गरिसकेपछि हाम्रो कुरा के आयो भने हामीले सोध्यौँ यो फास्ट ट्र्याकलाई हामीले के के तपाईँहरू कुन कुन समस्यालाई समाधान गर्दाखेरि हामीले छोटो समय बनाउन सकिन्छ, हामीले कसैलाई आरोप लगाएर मात्रै समस्याको समाधान हुन सक्छ। सम्पूर्ण नेपालीको जिम्मेवारी हो, सम्पूर्ण राजनीतिक दलको दायित्व पनि हो। म कसैलाई दोष लगाउन चाहन्न, तर समस्याको समाधान हुनुपर्छ। उहाँले हामीलाई के भन्नुभयो भने, जस्तो इक्जाम्पल म दिन चाहन्छु, म यो फास्ट ट्र्याकमा बागमती खोला छ, त्यहाँ के छ भने त्यहाँ 11वटा च्यानल छ, सेक्सन छ, र प्रत्येक सेक्सनको ठेक्का लगाउने क्रममा चाहिँ एउटा टनल, एउटा ठुलो पुल जसको हाइट निकै मानिन्छ त्यो चाहिँ निर्माण गर्नुपर्ने ठेक्का लगाइसकेपछि त्यसको डिजाइन पनि सम्बन्धित कन्ट्र्याक्टरले गर्नुपर्ने, यसको चाहिँ त्यसलाई इपिसी मोडल भन्छौँ हामीले चाहिँ, इन्जिनियरिङ डिजाइन कन्स्ट्रक्सन मोडललाई भन्छौँ, गर्नुपर्ने। र लास्ट इयर ठुलो बाढी आयो, 200 मिटर स्पान गरेको डिजाइन थियो पुल चाहिँ, तर बाढीले खोला भत्काइसकेपछि त्यहाँको यसमा 300 मिटर गर्नुपर्ने हो। त्यहाँको ठेक्कामा 300 मिटर डिजाइन गरिएको छ, 200 मिटर गरिएको छ, तर नयाँ डिजाइन गर्नुपर्ने हो। त्यो निर्णय कसले गरिदिने? अहिलेसम्म त्यो निर्णय लगभग एक वर्षभन्दा बढी भइसक्यो, त्यसको कुनै छुनभान भएको छैन। कहिले यसको ठेक्काको प्रक्रिया पनि बढ्ने भयो, लागत पनि बढ्ने भयो, तर कुनै निर्णय हुन सकेका छैन। त्यहाँ साइडमा कुनै यो ल्यान्डस्लाइडिङ भयो भने त्यो खर्च बढ्छ, त्यो समस्याको समाधान कसले गरिदिने? वा अहिले इन्सुरेन्स गरिदिनु पर्ने, किनभने ठुलो कन्स्ट्रक्सनमा इन्सुरेन्स गर्नुपर्ने हुन्छ। नेपालको ठुलो यो एमाउन्ट नेपालको इन्सुरेन्स गर्न सक्दैन, रिइन्सुरेन्स गर्नुपर्ने हुन्छ। त्यहाँ पनि के कानुनको समस्याहरू छ। आज वर्षौँ भइसक्यो आज चाहिँ त्यसको पनि कुनै समस्याको समाधान हुन सकेको छैन। यसले गर्दा के हुन्छ भने ठेकेदारले समयमा पैसा पाउँदैन, नेपाल सरकारले पोलिसी निर्णय गर्न सक्दैन। यसो कुनै कसले निर्णय गरिदिने कसैलाई के थाहा छैन। न यसको नेपाल सेनाको प्राविधिकले जिम्मा लिन तयार छ, सडक विभागका कोही डिजी इन्जिनियर जिम्मा लिन तयार छैन, मन्त्रालय लिन तयार छैन। यो प्रोजेक्ट कसरी सम्भव हुन सक्छ समयमा? अहिले पनि तत्कालै म कुरा गर्दैछु, एउटा च्यानल जुन हामीले खोक्नाको समस्या छ, लामो समय भइसक्यो, जग्गा अधिग्रहणको समस्या छ, समाधान हुन सकेका छैन। वैकल्पिक रूपमा के गर्ने हल्का डिस्कस भएको छ, त्यसलाई बागमती कोरिडोरबाट लिएर चौबारसम्म लिएर आउने, तर कुनै ठोस पहल हुन सकेका छैन। त्यहाँ पनि स्थानीय रूपमा समस्याहरू छ, खेतीको जग्गाहरू छ, विकल्प के के लिएर जाने कुनै कुरा हुन सकेका छैन। न यसको पोलिसी निर्णय हामीले गर्न सकेका छौँ, न यसको चाहिँ स्थानीयसँग गरेर कुनै विकल्प हामीले चाहिँ एउटा उपाय निकाल्न सकेका छैनौँ। कसरी यो 4 वर्ष हुन सक्ने कुरा चाहिँ एउटा निर्णय, त्यो प्याक एउटा पुल निर्माण त्यसको चाहिँ भनौँ न त्यो प्याकेजको चाहिँ रोडको फेरि नयाँ डिपिआर गर्नुपर्ने, नयाँ ठेक्का लगाउनु पर्ने, बल निर्माण गर्नुपर्ने, त्यो लगाउँदा पनि अहिले 5 वर्ष लाग्छ अहिले चाहिँ। यो सेक्टर पनि जुन हामीले फोकनाको जुन समस्या छ, त्यो अल्टरनेट हामीले चोबार जुन चोबारबाट चाहिँ बल्खु झर्ने त्यसको पनि रिडिजाइन गरेर काम गर्ने हो भने अहिले आजदेखि नै काम सुरु गर्ने हो भने त्यसको पनि 5 वर्ष लाग्छ काम गर्न चाहिँ। तर बिजोग के छ भने, दुःखद कुरा के छ भने कुनै पहल हुन सकेका छैन। अहिले पनि तपाईँ हेर्नुभयो भने धेरै ठेक्काहरू इन्जिनियरिङ डिजाइन पनि अहिले चाहिँ फाइनल टुङ्गिएको छैन कतिको सेक्सनहरूको चाहिँ, र कुनै कुनैको राम्रो प्रगति भएको छ। 1 देखि 2 वर्षमा त्यो कुनै सेक्सनहरू सबै यो टनल टुङ्गिन्छ, ब्रिज काम टुङ्गिन्छ, तर यसको बिचको कुनै ब्रिजको डिजाइन भएन भने टनलको बन्न सकेन भने त्यो काम त लागेन, त्यो चाहिँ फास्ट ट्र्याक चाहिँ। तर यसको पहल पनि हुन सकेको छैन। हामीले त्यही भएर कुन कुन ठाउँमा के नीतिमा के समस्या छ, कुन कुन कानुनमा के के समस्याहरू छ, त्यसलाई समाधान गर्ने उपाय के छ, हामीले त्यो पनि सुझाव दिन हामी सरकारलाई हामी दिन्छौँ यो समितिको तर्फबाट चाहिँ। र मलाई लाग्छ एकपल्ट यो छलफल मात्र हुँदैन। मेरो सभापतिसँग आग्रह मेरो के छ भने यो तपाईँले सम्बन्धित जसले जिम्मा लिएर सडक विभाग हो, नेपालका आर्मीका सम्पूर्ण आयोग प्राविधिक प्रमुखहरू भयो, सब निर्माण व्यवसायी सङ्घहरू, उहाँहरूको समस्या के हो, तपाईँलाई हामीले के सहयोग गर्नुपर्ने हुन्छ र सँगसँगै यदि गलत छ भने त्यसलाई चाहिँ हामीले दण्ड पनि दिनुपर्ने हुन्छ। दण्ड सहितको समाधान सहितको काम अगाडि बढाउन सक्यो भने बल्ल यो 4 देखि 5 वर्षभित्र सम्पन्न हुन सक्छ। तर मलाई लाग्छ त्यो लामो समय भइसक्यो, 4 महिनाबाट बढी भइसक्यो, कुनै ठोस पहल हुन सकेका छैन भन्ने कुरो यो फास्ट ट्र्याकको सन्दर्भमा चाहिँ। अरू म बढी भन्न चाहन्न। दोस्रो मेरो कन्सर्नको चाहिँ यो स्थानीय सरकारको सन्दर्भमा जुन एउटा चाहिँ हामी चाहिँ मध्य प्रदेशको नमुनाको रूपमा चाहिँ रौतहट जिल्लाको गुजारा नगरपालिकासँग हामीले स्थानीय तहका त्यहाँको प्रतिनिधि, त्यहाँको कर्मचारीसँग हामीले लामो डिस्कस गऱ्यौँ। मलाई लाग्छ गुजारा नगरपालिका अवस्था हेर्ने हो भने कुनै अहिलेसम्म 10 वर्ष हुन लाग्यो, यो स्थानीय सरकार हो नि त, 3 तहको सरकार छ, त्यहाँ पनि एउटा आफ्नै सरकार छ, आफ्नै उनीहरूको समिति छ, त्यहाँ पनि कानुन बनाउनु पर्ने, ऐन बनाउनु पर्ने, नियम बनाउनु पर्ने, त्यो तहत काम गर्नुपर्ने, कुनै किसिमको ठोस अहिलेसम्म काम हुन सकेका छैन। ठुलो व्यथिति छ। कुनै अहिलेसम्म विकास आर्थिक समृद्धिको मास्टर प्लान बनाउन सकेका छैन। आफूले चाहेको व्यक्तिको इन्फ्लुएन्समा सानो टुक्री सडकहरू बन्छ। स्थानीय सरकारले पनि स्थानीय उत्पादनसँग जोड्नुपर्छ, उत्पादनको लागि कुनै काम हुन सकेका छैन। कृषि उत्पादनलाई, कृषिलाई व्यवस्थित गर्न कुनै ठोस पहल हुन सकेका छैन, कुनै कानुनी ऐन बन्न सकेका छैन। मलाई लाग्छ हामीले बुझ्दाखेरि गुजारा नगरपालिका एउटा नमुना मात्रै हो, मधेसको सबै पालिकामा यस्तै अवस्था छ।
र यसको समाधानको लागि मलाई के लाग्छ भने हाम्रो नेपाल सरकारले पनि र संसदबाट पनि हामीले, किनभने यो स्थानीय सरकार हाम्रो सबै सिंहदरबारको अधिकार हामीले गाउँ गाउँमा दिन खोजेका छौँ। अहिले पनि बलियो बनाउनु जरुरी छ, व्यवस्थित गर्नु जरुरी छ। हामीले समस्या मात्रै अगाडि दर्शाएर मात्र हुँदैन, समाधान पनि हामीले खोज्ने हो। त्यो चाहिँ मलाई लाग्छ यस घनीभूत छलफल गरेर मलाई लाग्छ अरू पनि प्रदेशको स्थानीय तहको अवस्था हेर्नुपर्छ हामीले। के शिक्षाको र स्वास्थ्यको सम्पूर्ण अधिकार हामीले स्थानीय तहलाई दिएका छौँ। स्थानीय उत्पादनसँग जोडिएको कुरा पनि हो, तर मलाई लाग्छ स्थानीय सरकार मात्र के कुरामा केन्द्रित छ भने मेयरले कति बजेट चलाउने, उपमेयरले कसरी चलाउने, वडा अध्यक्ष कसरी बजेट चलाउने, बजेटसँग मात्र उनीहरूको सरकार छ, त्यसभित्रको झगडा छ, यिनीहरूको त्यो अन्त यिनीहरूको सम्बन्ध मिल्न कुरा मिल्न सकेन भने स्थानीय तह पनि चल्न सक्दैन, त्यसको परिषदको बैठक पनि बस्न सक्दैन। यस्तो नाजुक अवस्था छ, यसलाई पनि व्यवस्थित गर्नु जरुरी छ लाग्छ मलाई। र अन्त मेरो के छ भने यो चुरे राष्ट्रपति चुरेको कार्यक्रमको सन्दर्भमा चाहिँ सबभन्दा दुःखद कुरा के छ भने लास्ट गत वर्ष सिङ्गो मधेस होल तराईमा र मधेस प्रदेशमा विशेष गरी खाने पानीको समस्याले आइसकेपछि ट्याङ्करबाट पानी हामीले बाँड्नुपर्ने हो। यसको एउटै कुरा के थियो भने अन्डरग्राउन्डको समस्या, सूर्यको हामीले संरक्षण गर्न सकेनौँ। हामीले सूर्यको संरक्षण गर्न सके भए आज त्यो समस्या समाधान हुन्थ्यो। तर कुनै ठोस अहिलेसम्म एक वर्ष भइसक्यो, नयाँ सरकार पनि आइसक्यो, हिजो सरकार पनि गलेन, गर्न सकेन। मास्टर प्लान त बनायो, कार्यान्वयन निकै फितलो भयो। त्यो चाहिँ अहिलेको सरकारले पनि त्यो कुरालाई कुनै नयाँ ठोस लिएर आउन सकेन। त्यो चाहिँ आज मलाई के लाग्छ भने यो भूमिगत जलको सन्दर्भमा पनि होल अब मधेसकै, किनभने र तराईको हामीले जनसङ्ख्या अवस्था हेर्ने भने सबभन्दा ठुलो जनसङ्ख्या अहिले तराईमै छ, यो 22 जिल्लाको अवस्था हेर्ने हो भने। र खानेपानीको सन्दर्भमा हामीले जुन अहिलेसम्म हामी अन्डरग्राउन्ड वाटरलाई दोहन गरेर बसिरहेका छौँ, त्यसलाई जोगाउनु जरुरी छ, त्यसलाई संरक्षण गर्नु जरुरी छ। हामीले भएको विभिन्न खोलाहरूबाट पनि हामीले पानीलाई उपयोग गरेर पनि हामीले एउटा चाहिँ इरिगेसन र खानेपानीको समस्या समाधान गर्न सक्थ्यौँ, त्यो पनि कुनै ठोस हुन सकेका छैन। र विभिन्न होटलहरूमा, तारे होटलहरूमा हामी छलफल बहस त गरेका छौँ, तर समाधान दिन सकेका छैन, कार्यान्वयन हामी गर्न सकेका छैनौँ। सबभन्दा दुःखद कुरो भोलिको दिनमा चाहिँ होल सिङ्गो मधेस, होल तराई, 22 जिल्ला, मधेस प्रदेश मात्रै मैले कुरा गरेँ होइन, सिङ्गो 22 जिल्ला चाहिँ ठुलो आक्रान्त बन्न सक्छ। नेपालको ठुलो जनसङ्ख्याको बसोबास गर्ने 22 जिल्ला र सँगै मधेस प्रदेश लगायत आज चाहिँ खानेपानीको रूपमा, यो अन्न भण्डारको रूपमा, अब अन्न भण्डारको रूपमा, कृषिको रूपमा लगायत आक्रान्त हुन सक्छ। कुनै किसिमको ठोस अहिलेको सरकारको नीति तथा कार्यक्रमले पनि कुनै किसिमको यसलाई समाधान गर्न सकेन। यसमा दुःखद कुरा हो। त्यसलाई पनि हाम्रो यस कार्य समितिले अहिलेको हाम्रो यो सङ्घीय नीति तथा प्रत्यायोजित विधायन समितिले हामी पहल गर्छौँ भन्ने तपाईँलाई विश्वास दिलाउँदै आफ्नो म हुन्छ। धन्यवाद।